खानेकुराहरूको लागि ल धन्यवाद ल। 27, 28। इन्जिन ओइल क्याप चाहिँ चेन्ज गर्यो होइन है। अनियन पकौडा एन्ड आमा भेन्स त सानो फुलेको छैन त हौ। टर्न राइट र टर्न लेफ्ट मात्रै भन्दैछ अब। 6.8 सेन्टिमिटर मात्रै। हेलो नमस्कार taxi lasers, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। आज चाहिँ हो लोसर 18 फेब्रुअरी है त। हजुरहरू सबैजनालाई ह्याप्पी लोसर होइन। आज चाहिँ मेरो के काम छ भन्दा यहीँ सिलगढीमा अलिअलि सानो तिनो लोकल कामहरू छ। गाडीको पनि के भएको छ अलिकति त्यो ट्विस्टहरू हेर्ने हो। मेन चाहिँ मेरो पावर विन्डोले काम गरेको छैन क्या लेफ्ट साइडको होइन। यतापट्टि धुलोतिर हिँड्दाखेरि चाहिँ त्यो उड्दै उड्दैन क्या, डाउन त मजाले भइहाल्छ सर र उकालो चाहिँ उड्दै उड्दैन त, अप चाहिँ हुँदैन, त्यो पनि चेक गर्ने होइन। अनि इन्जिन ओइलको क्याप पनि के के पनि हेर्नुपर्ने छ, त्यस्तै हो कुरा। अनि सहयोगमा पनि जानुपर्ने छ, तर अलिकति जहाँनिर म सहयोगमा जाँदैछु त्यहाँको जो बिमारी हुनुहुन्छ उहाँ चाहिँ हस्पिटलतर्फ हुनुहुँदो रहेछ अहिले। त्यसले गर्दा एकछिन टाइम लाग्ने रहेछ। त्यति बेलासम्म मेरो यताउति के के हुन्छ कामहरू गर्दै गर्छु, हजुरहरूले हेर्दै गर्नु होला। हेलो धुलो,
नमस्ते सबैजनालाई।
ओके। अनि आजको हाम्रो आउट the fit चाहिँ कस्तो छ? बसन्त भ्लग छ त जहिले तहिले त्यस्तै हुन्छ आउट the fit.
त्यो आउट the fit, out the fit हो, हिँड न।
सेम लुगा, तर एकछिन टाइम लाग्छ है मलाई, किनकि मेरो यहाँ भिडियो अपलोड गर्दैछु 12% भइरहेको रहेछ हो। कति टाइम लाग्छ हेरौँ, भएन भने लिएरै जान्छु। यहाँको चाहिँ इन्टरनेट चाहिँ यति साह्रो स्लो छ, मतलब मजाले युट्युबहरू सबै नै चलाउनु सक्छ तपाईँहरूले, तर अपलोड गर्नु चाहिँ धेरै नै समय लाग्छ र कठिन हुन्छ क्या, कठिन धेरै नै। या हेर्दै गर्ने हो त के हुन्छ भनेर होइन। अनि पुरै त्यो फ्यामिलीलाई झ्याम्मै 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 माया छ त। है म त ढाले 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 आहै ढाले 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 टुकुङ। किन चाहिँ ढलेको? हजुरको मायाले गर्दा झ्याम्मै ढलिसक्यो भने त के गर्ने त्यो क्या, पग्लै त हो म होइन।
के भएको? पक्राहरू जस्तो एक्टिङ नगर्नु न।
हामी चाहिँ निक्लिसक्यौँ है त सर्भिस सेन्टरतिर। अनि यो गाडीले चाहिँ मिनी फर्चुले चाहिँ अचम्मै बनायो क्या, सर्भिस सेन्टरको त नाम लिनै भएन। यहाँ हेर्नु नि, हिजो पुरा कराउँदै थियो नि त होइन, अहिले आवाज छैन।
रेस्ट भयो होला नि त बिचरालाई। गेन्द्रङ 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 बेसी हिँडेर थाक्यो होला कि हिजो, आज चाहिँ रातभरि रेस्ट भएर चाहिँ।
के हो क्या, तर नि एकपल्ट चेक चाहिँ गरौँ है। मेरो इन्जिन ओइलको क्याप त लाउनै पर्ने छ, त्यहाँबाट इन्जिन ओइल जाँदैछ नि त, हल्का सोसिँदैछ मतलब इन्जिनभित्र क्या, इन्जिनको बाहिर बाहिर, त्यो त लाउनै पर्ने छ हो। यो अर्को चाहिँ यो विन्डो हुन्छ नि, ए यता साइडको क्या, लेफ्ट साइडको विन्डो कामै गर्दैन। यो डाउन त सरर भइहाल्छ, तर उठाउँदा चाहिँ अब यो हुन्छ नि हो, मुस्किलले हो, उठ्दै उठ्दैन नि त, त्यस्तो छ हो। त्यसलाई त यसरी जहिले पनि ठेल्नुपर्छ नि त होइन। अन्त त्यो पानीहरू परिरहेको बेलामा प्रब्लम हुन्छ होइन, यस्तो तान्नै पर्छ हातले। अन्त धुलो, मेन त धुलो क्या है, डस्टिङ कोही बेला त हामी खोलेर पनि चलाउँछ नि त्यसरी, ऐना खोलेर फ्रेस जग्गातिर धुलो नउड्नेतिर त अब होइन खोल्नु पऱ्यो नि त होइन। जहाँनिर धुलो प्लाट्ट भेट्छ, अगाडि गाडी भुर्र उडाउँछ, त्यति बेला उठाउँदा चाहिँ खत्तम, धुलो सुलो सबै पसेको हुन्छ तान्दा तान्दा हो। त्यसले गर्दा चाहिँ एकपल्ट देखाउने त्यसलाई है। या एकदमै मजाले टन्नै घाम पनि लागिरहेको छ, गर्मी पनि छ। Okay then let's go to Bom Bom.
Bhom Bhom.
Service centre पुगेर पनि केटाले दुइटा काम चाहिँ गर्यो, इन्जिन ओइल क्याप चाहिँ चेन्ज गर्यो होइन है। हेर्नुहोस् यहाँनिर यसरी मैले गम लगाएर चाहिँ लगाइरहेको थियो, नभए पुरा लिक हुँदै थियो नि त, पुरा हर्न बजाएर के भयो। अनि उतापट्टिको विन्डो पनि बनायो होइन, अहिले चल्दैछ स्वाइँ चाहिँ। यो चाहिँ हजुरलाई देखाउनुको लागि मात्रै है, तर पनि राखिराख्नुपर्छ, भन्नु सक्दैन के पनि हुनसक्छ होइन। यहाँ होस् हो, विन्डो चल्दैछ, चलाउ त सरसर चल्न थाल्यो नि होइन, बास। अनि यो घ्यारा घ्यारा गर्नेको चाहिँ भित्र हो क्या, स्टेरिङ ऱ्याकको चाहिँ त्यो गएको रहेछ। अब भन्दैछ हाम्रो सर्भिस एडभाइजरले हो, के अरे 1200 15,000 लाग्छ भन्दैछ। अहिले होस्, बादमा आउँछु ल सर।
ल, पहिला तपाईँको गेट पास, यो बिल।
ल ल सर, एकदम thank you very much, फेरि मिलेंगे ल।
ओके ल।
एकैछिनमा गरिदियो बिचराले गर्नु त है। आम्मामामा गर्मी। ल है त, ल है त, ल है त, लाग्यो हामी। Thank you sir, मेहरबानी। गाडी हाम्रो पुरानो भएर कतिवटा सामान पाउँदैन अरे, मड फ्ल्याप पनि लगाउनु पर्ने थियो उतापट्टिको, खत्तम पाएन हो। बाहिरतिर खोज्नुपर्छ होला, बाहिरतिर चाहिँ पाउनु सक्छ। अब चाहिँ जानुपर्ने छ, मेरो एउटा मेसिन किन्नुपर्ने छ, मेसिन। हामी जानुपर्ने कहाँ पो हो? अब उयो देवीडङ्गा साइड, यस त्यो साइडै पर्छ। देवीडङ्गा साइड भनेको चाहिँ अब हाम्रो यो के अरे दार्जिलिङ मोडपट्टि नै पर्छ होइन। त्यहाँबाट उतै गयो दार्जिलिङ मोड, हामी चाहिँ यताबाट यता देवीडङ्गापट्टि जाने, चम्पासरीपट्टि। एसी खोलिदिउँ ल, सानै गरोस्। आमा पर जानुपर्छ, युटर्न गर्ने, यहाँबाट छिर्नु पऱ्यो, यहाँबाट ट्राफिक हेरेर छिर्नुपर्छ।
सरीबाट केटा डेबी डङ्गापट्टि पसेर चाहिँ भित्र अब हेर्नुहोस् कहाँ आइपुग्यो, कहाँ आइपुग्यो।
Turn right, then turn right.
Turn right कि टर्न राइट भन्दैछ, अब टर्न राइट कहाँ जानु अब खेतबारी।
Turn left, then turn right.
Turn right र टर्न लेफ्ट मात्रै भन्दैछ अब। हे भगवान्, कताबाट चाहिँ निकाल्नु पर्ने मेन रोड, जहाँबाट पस्नु पर्ने थियो त्यहाँ बाटै छैन रहेछ। बाटो छ तर त्यो बिगारिरहेको रहेछ क्या, 4x4 मात्रै उड्ने टाइपको, अब अग्लो गाडी मात्रै त्यस्तो रहेछ नि त।
Make a U-turn, then turn left.
Making you turn भन्दैछ फेरि, then turn left भन्दैछ। अब हो खतमै भयो, यो बाटो जान्छ जस्तो लागेन गाडी। राखेँ है त एकछिन है केटा, बल्ल बल्ल यहाँ त आइपुग्यो होइन। तर के भयो भन्दाखेरि चाहिँ मलाई त्यो चाहिने मेसिन चाहिँ छैन रहेछ अहिले, अर्डर गर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ तपाईँको 5-6 दिन लाग्छ भन्दैछ होइन, अनि एडभान्स पनि गर्नु भन्दैछ। अनि त्यसको लागि चाहिँ मैले डिसाइडै गर्नु सकेको छुइनँ। अब हेरौँ के हुन्छ है, त्यो बादमा भनौँला हजुरलाई। अब यहाँबाट लागेँ म, ऊ पर देख्नुहुँदैछ हजुरले मेन रोड, त्यहाँबाट चाहिँ यता आउनुपर्ने नि त म होइन। त्यस्तो बाटोमा कहाँ कुद्छ गाडी हेर्नु त। अन्त पिकअप भएको चाहिँ उडाइदिन्थेँ, अब म पिकअपै किन्नु पऱ्यो, पिकअप ल्यायो भने ठिक हुँदो रहेछ। 4जना बस्ने सिटवाला पिकअप ल्याउनुपर्छ जस्तो लाग्यो। यसमा फेरि गरम महिनामा मर्छ होला नि त, एसी नै हुँदैन हो। हजुरहरूलाई बाटो देखाउनु मात्रै आएको म, झ्यास्स यहाँबाट सिधा उता गयो भने चाहिँ त्यहाँ पुगिहाल्दो रहेछ नि त। अहिले चाहिँ हामी आइपुग्यौँ निम्ते शेर्पा भाइकोतिर। खासमा चाहिँ म जानुपर्ने चाहिँ थियो अर्कै जग्गा, अर्कै बिमारीलाई भेट्नुको लागि। उहाँ बिमारी चाहिँ हस्पिटलबाट घर पुगेर म फोन गर्छु भन्नुभएको थियो मलाई, उहाँले फोनै गर्नु भएन। त्यसले गर्दा उहाँलाई त्यहाँ गइनँ म, किनकि हस्पिटलतिर बिजी हुनुभयो होला उहाँ है, त्यस्तो हो। अनि अहिले चाहिँ मैले सरप्राइज दिँदैछु निम्ते भाइलाई। निम्ते भाइलाई चाहिँ मैले भोलि आउँछु भनेको थिएँ, तर अहिले आइपुगेँ म। अनि त्यहाँ पर म जुन चाहिँ त्यो आँटा मुछ्ने मेसिन हेर्नु गएको थिएँ नि, त्यहाँ चाहिँ सबैजनाले मास्क लगाइकन काम गर्दै थियो। त्यहाँ चाहिँ त्यो एउटा ग्यास आइरहेको थियो क्या, त्यो कोइला जस्तो के थियो, त्यसले चाहिँ अहिले चाहिँ मलाई यति साह्रो हुन्छ नि, यहाँ ढक्क अड्किरहेको, उल्टीहरू आउला जस्तो, रिङ्गटा चल्ला जस्तो भइरहेको छ। त्यस्तो कुराकानी छ। ल ठिङठ्याङ,
ए दादा नमस्ते।
नमस्ते भाइ, कस्तो छ?
भोलि मात्रै आउनु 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 आउँछु भन्नुहुँदै थियो।
हत्तेरिका आजै आइदिएको नि। अब तिमीलाई ग्राममै यहाँ माइक लगाइहाल्नु पऱ्यो नि त, फेरि आवाज चाहिँ जानु पऱ्यो होला नि त, फेरि कि परेन?
आजै आइपुग्नु भयो हजुर हजुर पऱ्यो।
पर्खाइ।
हजुर
ल कस्तो छ खबर?
हजुर ठिकै छ अहिले।
आम्मा, अन्त चेन्ज भएछ त पुरै, अन्त बिस्तर सिस्तर सबै छ त।
हजुर नमस्ते भाउजू। नमस्ते।
हँ?
हजुर यो चाहिँ मालिकले नै ल्याइदिनु भएको हिजो अस्ति हो।
ए यो घरको मालिकले?
हजुर यो अब भुइँमा सुत्दा सुत्दा अब हो तल अब चिसो लाग्छ भनेर चाहिँ बेड बनाएर ल्याइदिनु भएछ।
नमस्ते भाइ।
हजुर
ठिक छ ठिक छ।
हजुर हजुर हुन्छ।
आज अब मैले खोइ त अब तिम्रो अब किडनीको लागि चाहिएको नै छ भन्छ हो, 30 लाख जस्तो, त्यत्रो त ल्याउनु सकिनँ।
हजुर हजुर
यो ब्यागमा कति हो, 35 जस्तो त आँटेको छ, त्यति चाहिँ ल्याइदिएको छु।
हजुर हुन्छ, thank you हजुर।
जिस्केको है, त्यत्रो छैन, अलिकति ल्याइदिएको छु। लु बस्नु पऱ्यो यहाँ हो।
हुन्छ हजुर।
अरू ताजा नयाँ खबर के छ?
खबर अहिले ठिकै छ भन्नुपर्छ, ठिकै भन्दा पनि अब नमस्ते है सर्वप्रथम सबैजनालाई। यसरी अब आज यसरी आइपुग्नु भयो तपाईँहरू है, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। र अब हालखबर त अब ठिकै अहिले त है त्यस्तै ठिकै छ।
अस्ति के बिमार भयो भन्दै थिएँ?
अब यो बिचमा चाहिँ के भयो भन्दाखेरि चेस्ट पेनहरू धेरै भएर होइन, अब डायलिसिस गर्दा गर्दा अब एकदमै विकनेस भइरहेछ नि त, पहिला जस्तो एनर्जी छैन जिउमा होइन, एकदमै यो बिचमा चाहिँ यो चेस्ट पेन भयो, एकदम चेस्ट पेन भएर चाहिँ मैले डक्टरलाई पनि देखाएँ। डक्टरलाई चेकअप गराउँदाखेरि फेरि डक्टरले भन्नुभयो कार्डियोलाई देखाउनु भनेर होइन, हार्टको डक्टरलाई देखाउनु भन्नुभयो। हार्टको डक्टरलाई पनि देखाएँ, खर्च धेरै भयो है बिचमा। अन्त देखाउँदाखेरि चाहिँ अब डायलिसिस गर्दा गर्दा धेरै कमजोरी भइसकेको छ होइन, त्यही भन्नुभयो। त्यस्तो अब दबाई खानु त पर्दैन र पनि अब एकदम धेरै याद गर्नु, किनभने पछि अब झन् एउटै मात्रै अङ्कल होइन होइन, सबैलाई अब एफेक्ट पर्छ भनेर भन्नुभएको छ। अब छिटो सक्दो चाहिँ हजुर हस्पिटल।
ल एकछिन, त्यसो नि आज फेरि तिम्रो लागि बिट्टा ल्याइदिएको छु, पहिला म भनिहाल्छु है।
हजुर हुन्छ
यो चाहिँ पैसा चाहिँ तिमीलाई युएसबाट युनाइटेड शेर्पा वुमेन्स ग्रुपले पठाइदिनु भएको है। यो चाहिँ तपाईँको हाम्रो नुक्कु शेर्पा म्यामको थ्रुबाट आएको, उहाँहरूको ग्रुपबाट है।
हुन्छ
ला झन्डै च्याती पठाइदिउँ, यस्तो गरिदिनु। कति छ पहिला गनौँ म कि नगर्नु?
हुन्छ, गर्नुहोस् न, गरिदिनुहोस्।
गनिदिउँ।
हजुर
के छ हौ खबर? अन्त बिहा गरेर त झन् ह्यान्डसम भयो तिमी त। केले? यो होइन
होइन
दुःख छ उहाँहरूको पनि पीडा छ। हजुरहरूलाई डल्लै कथा त मैले धेरै अगाडिको प्रिभियस ब्लगहरूमा हजुरले हेर्नु भएको छ, थाहा नै छ होइन। यो घर पनि उहाँहरूको होइन, यो कसै उहाँहरूको गाउँमा एकजना मालिक साहब हुनुहुन्छ यो घरको होइन। उहाँले चाहिँ अब उहाँ उसको अब दुइटै किडनी फेल छ, डायलिसिस गर्नुको लागि प्रब्लम हुन्छ, रेन्टहरू तिर्नुपर्छ, सिलगढीमा त रेन्ट भाडाहरू निकै महँगो पर्छ घरमा होइन घरको। अनि त्यसले गर्दा यो चाहिँ फ्रीमा दिनुभएको छ। उहाँको मालिकको पनि ठुलो मन, केटाहरू भुइँमा ल्यान्डिङ हुँदैछ भनेर बिस्तर पनि ल्याइदिनु भएको छ, गाउँबाटै ल्याइदिनु भएको।
हजुर, घरबाटै ल्याएँ।
एकदम मालिक साहबले हेर्नु हुँदैछ भने धेरै धेरै धन्यवाद है। तपाईँहरूले नै हाम्रो निम्ति भाइलाई धेरै नै ठुलो सपोर्ट बनाइराख्नु भएको छ है। तपाईँहरूको सपोर्टको कारणले गर्दा ऊ केटालाई एकदमै हौसला छ, म बाँच्छु म जिउँछु भन्ने पनि छ एउटा होइन। पहिला अलिकति पैसा गर्नु। डायलिसिस कहिले गर्यो?
डायलिसिस सोमबारको दिन गरेँ।
अन्त डायलिसिसमा चाहिँ कति खर्च हुँदैछ तिम्रो?
डायलिसिसमा चाहिँ तपाईँको अहिले 2500 हुँदैछ खर्च चाहिँ होइन। एक तालको डायलिसिसमा 2500 हुन्छ खर्च। हप्तामा दुईचोटि डायलिसिस गर्नै पर्ने अवस्था आएको कारणले गर्दाखेरि र अहिले चाहिँ अब के अब 2500 अब त्यत्रो पैसा अब मसँग छैन होइन। अब एउटै सिङ्गल युज गऱ्यो भने 2500 पर्छ, तर मैले चाहिँ अब त्यही एउटै पाइपलाई धुँदै होइन त्यहीलाई चलाउँदै त्यसरी गर्दैछु, किनभने मेरोमा अब अवस्थै त्यस्तो छ होइन।
ए त्यो पाइपलाई धुँदै चलाउँदा चाहिँ कति लाग्छ?
हजुर, 1700को हुँदैछ अहिले चाहिँ।
ए मतलब पाइप डायलिसिस गर्दा चाहिँ पाइप लाउनुपर्छ?
हजुर, पाइप लाउनुपर्छ। हजुर, यहाँदेखि चाहिँ तपाईँको यो दुइटा यो छ नि तपाईँको एकदमै ठुलो फुलिसक्यो होइन त।
ओके। आमा भेन्स त सानो फुलेको छैन त हौ।
अब जति सक्दो डक्टरले छिटो गर्नु भन्नुभएको छ होइन।
अँ
अब यो जति यो नसा हो नि त, यो नसा चाहिँ अब यसलाई अब यो घोच्दा घोच्दा कति पिर पर्छ नि त। यो घोच्दै घोच्दै चाहिँ अब धेरै कष्ट भएको कारणले गर्दा यो फुलिँदै फुलिँदै जान्छ। यो फुलिँदै फुलिँदै गएर मैले यस्तो डरलाग्दो डरलाग्दो पनि देखेको छु कि यति तल तल झुन्डेको पनि देखेको छु मान्छेहरूको। अन्त अब मेरो पनि धेरै ठुलो ठुलो फुलिसक्यो होइन, मलाई पुरा डर लाग्दैछ।
ए हो रहेछ।
यो ब्लास्ट पनि हुन्छ अरे फेरि, ब्लास्ट भयो हजुर, ब्लास्ट भयो भने चाहिँ मान्छे मर्नु पनि सक्छ भन्दैछ हो।
अम्बो यस्तो टनटन भइरहेको रहेछ होइन।
अन्त अब जति सक्दो चाहिँ अब छिटो गर्नु। अब पछि पछि यो यसले चाहिँ अब थेक्नु सकेन भने फेरि अर्को जग्गा खोपिदिन्छ होइन। अन्त यो यसलाई फेरि हजुर हुन्छ।
जोड्दै छुनु चाहिँ हुन्छ यसमा? आमामा कस्तो टनटन, पुरा दुख्छ।
अन्त अब यो पुरा दुख्छ दादा। अनि हात म यतिकै यतिकै सुत्नुपर्छ होइन, सिधाको सिधै राखेर यसरी खुम्स्यो भने फेरि यो बन्द हुने डर हुन्छ।
अँ अँ
अब यो बन्द भयो भने फेरि घाँटीबाट छ्याँडिदिन्छ भनेर चाहिँ मलाई कति पिर छ, कष्ट छ होइन। त्यो भएको कारणले गर्दाखेरि म एकतर्फ सुत्छु यसरी, यो हातलाई जोगाएर सुत्छु, यो हातहरू थिची पठायो भने फेरि यो च्यानल निन्द्रा लाग्दैन।
अन्त कसरी सुत्दैछ तिमी? निन्द्रा लाग्छ?
अब हिजो अस्ति म पुरै एन्जाइटी जस्तो भएर होइन, यो दिमाग बेसी सोचेकोले गर्दाखेरि मेरो प्रेसर पनि एकदमै हाई भएको कारणले गर्दाखेरि म हस्पिटल गएको थिएँ। हस्पिटल जाँदाखेरि डक्टरले एउटा स्लिपिङ ट्याब्लेट लेखिदिनु भएको छ।
ए
अहिले ट्याब्लेटकै भरमा चाहिँ म त्यसरी सुतिरहेको छु। अन्त अहिले सुत्नु पनि
ए अन्त स्लिपिङ ट्याब्लेट खानुहुन्छ झन् त्यो इफेक्ट गर्दैन त्यसले?
हजुर, त्यो चाहिँ डक्टरले नै लेखेर दिनुभयो प्रिस्क्रिप्सनमा होइन, यही खानु अब के छ अरू त उपाय छैन होइन। स्लिपिङ ट्याब्लेट अब तिमीलाई अलिक निन्द्रा लाग्छ, नत्र भने फेरि एन्जाइटी हुन्छ, यो हुन्छ, पछि फेरि झन् प्रब्लम आउँछ भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि अहिले दबाई खाँदै सुत्दैछु। त्यो दबाईले अब जति सक्दो त्यो दबाईले मलाई छुन्छ, त्यो तबसम्म मात्रै म निन्द्रा आउँछ, नत्र फेरि त्यो दबाईले छोडेपछि फेरि मन आत्तिने होइन, यसरी मुटु अब चिउचिउ भएको जस्तो हुने, डर लाग्ने, त्यस्तो खालको समस्याहरू चाहिँ धेरै भइरहेको छ अहिले यो बिचमा चाहिँ।
अहिले चाहिँ भाइकोमा कति जस्तो छ पैसा?
हजुर, अहिले चाहिँ तपाईँहरूको अब कति 70,000 चाहिँ मेरो अहिले क्यास छ, क्यासब्याक छ होइन।
हाम्रो परिवारले नै पठाइदिनु भएको पहिला।
हजुर, उहाँहरूले नै पठाइदिनु भएको पैसा हो यो सबै कुरा। अन्त अब त्यहीँबाट मेरो अब धेरै प्रब्लम छ नि त अब होइन। मेरो दादा पनि अहिले अब यता भेगामा सेक्युरिटी गार्डको ड्युटी गरिरहेको छ। योभन्दा अगाडि पनि उहाँले गर्नुभएको थियो, तर अब योभन्दा अगाडि चाहिँ के भएर छोड्यो भन्दाखेरि बिचमा अब मलाई पनि प्रब्लम भयो होइन। अब लेडिस मान्छे मेरो भाउजू हुनुहुन्छ होइन, भाउजूले मात्रै अब मलाई केयर गर्नु सक्दैन होइन। अब एकजना केटा मान्छे चाहिएको भएरखेरि चाहिँ अब दादाले फेरि बिचमा काम छोड्नु पर्यो। अन्त त्यसरी मलाई फेरि गाइड गर्नु, ल्याउनु आउनु त्यस्तो बिचमा धेरै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ दादाले काम छोड्नु पर्यो बिचमा। अन्त उहाँ पनि खुदै विक हुनुभएको कारणले गर्दा दादालाई पनि कतिवटा प्रब्लमहरू हुन्छ बिचमा होइन। मान्छे अब कतिवटा प्रब्लम हुन्छ नि, त्यस्तो भएको कारणले गर्दा दादाले ड्युटी छोड्नु पर्यो। अन्त अहिले फेरि अब बसिरहेर पनि भएन फेरि होइन। अनि खर्च फेरि अब हामीलाई यो रुमको रेन्ट त पर्दैन, र पनि अब यता खानु कतिवटा प्रब्लमहरू हुन्छ। अन्त त्यो भएको कारणले अहिले ड्युटी फिलहाल जोइन गर्नुभएको छ दादाले। अन्त अहिले म अब आउने जाने डायलिसिसमा आउनु जानु त म अहिले सकिरहेको छु, सक्नु त अब बिचबिचमा चाहिँ त्यस्तै प्रब्लम हुन्छ र दादाले अब फट्टै ड्युटी छोड्नु पनि सक्दैन होइन। अब प्रब्लम त्यस्तो छ दादा।
लु कन गरौँ है त त्यसो भने है।
हुन्छ।